आज चाहिँ हामी गडिमाई मन्दिर दर्शन गरेर आएको। हामी 9-10 जना छौँ, अरू उहाँहरू आउँदै हुनुहुन्छ। यहाँ हाम्रो चाहिँ साथीहरू सबैजना छ। आज गडिमाई दर्शन गरेर आएको। सबैले गडिमाई मन्दिरलाई दर्शन गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला।
तपाईँहरू पनि आउनुहोस् है गढीमाई दर्शन एकचोटि गर्न आउनु।
हजुरहरू पनि गडिमाई दर्शन गर्न आउनु होला। आउन नभ्याए पनि लाइक कमेन्ट गरेर भने पनि
केही बोल्न दिएन बोल्न दिएन, एउटा एक दुई शब्द बोल्नु भन्नु।
हजुर
यहाँ आएर एक दुई शब्द बोलिदिनुहोस् गढीमाईको उसमा भन्नु अनि पो हुन्छ।
गडिमाई मन्दिरमा आएर एक दुई शब्द बोलिदिनु होला।
हेलो सबैलाई नमस्ते।
हेलो,
हामी अहिले चाहिँ 10 जना साथीहरू आएछौँ गढीमाई दर्शन गर्नको लागि।
हजुर हजुर
एकदम गढीमाई दर्शन चाहिँ हजुरहरू जहाँ बसेर हेर्नु भएको छ, सुन्नु भएको छ, हाम्रो प्यारो दर्शकबिनहरूलाई एकचोटि आएर गढीमाई दर्शन गरिदिनु होला। यो चाहिँ ऐतिहासिक मन्दिर पनि हो।
हजुर, ओके thank you,
यहाँ 5 वर्षमा मेला पनि लाग्छ। यो गत वर्ष यही वर्षको मङ्सिर 1 गतेदेखि लागेको थियो, तर रमाइलो छ। एकचोटि आएर दर्शन गरिदिनु होला। धन्यवाद।
okay thank you. हजुरलाई चाहिँ गढीमाई मन्दिर कस्तो लाग्यो भनिदिनु होला दुई शब्द।
राम्रो लाग्यो यो ऐतिहासिक मन्दिर। यो भगवान चौधरीको चाहिँ जेलमा बसेर चाहिँ भगवतीले, गढीमाई भगवतीले चाहिँ ऊ दिएर आशीर्वाद दिएर निक्लिनु भएको थियो होइन, परापूर्वकालमा भन्ने किंवदन्ती रहेको छ। र यहाँ वर्षेनी 5वटा चिजको खसी के अरे बोका, राँगा, भाले को चाहिँ यहाँ बलि दिइन्छ र नेपालको सबैभन्दा धेरै बलि दिने ठाउँ हो, विश्वको भन्दा नि हुन्छ होइन, संसारको सबैभन्दा धेरै बलि चढ्ने ठाउँ हो यो गढीमाई मन्दिर चाहिँ। सबै भक्तजनहरूलाई चाहिँ यसो समय मिल्दाखेरि आउनु होला। यो चाहिँ के अरे बारा जिल्लाको भवानपुर भन्ने ठाउँमा रहेको छ अवस्थित। Thank you.
Okay thank you हजुरलाई। हजुरहरूलाई नि मनपर्छ भने यो सिन यही हो, हजुरहरू आएर आउन भ्याउनुहुन्न टाढा छ भने पनि यसमै लाइक कमेन्ट गरेर चाहिँ गरिदिनु होला। यो गाइजहरू उहाँहरू दर्शन गरेर आउँदै हुनुहुन्छ, हजुरहरूलाई कस्तो लाग्यो भनिदिनु होला।
जय होस्, एकदम राम्रो छ।
राम्रो छ जब सबैलाई मलमत सबै घर परिवार सबैकोलाई रक्षा गर्दैन।
राजघर माईले जय गरून्, कल्याण गरून्, रक्षा गरून् सबैलाई। के गर्ने अब? पानी 5 बज्छ त यार, त्यस्तो के भन्छ के भन्नु।
ल गाइजहरू।